ब्लक हानिदियो माइलालाई भन्दैछ। होइन, मैले बोलिसकेपछि म त हानिदिन्छु, हानिदिन्छु, तर मेरो कुरा पनि गर्नु भएन है। मैले उहाँलाई केही नराम्रो भनेकै छुइनँ होइन, मैले नराम्रो भनेको पनि छुइनँ पनि हानिदिन्छु ब्लक, सक्यो। त्यस्तो अघि मैले भने नि त रिजन के हो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। विगतमा कस्तो कस्तो के के भएको थियो, ए राज गुरुङले फलो ब्याकै दिएन भनेर चाहिँ नि मसँग मर्यादै एकजना जोडिन्थ्यो। मैले चारचोटि पढ्दा मलाई चारचोटि डिक्लाइन हान्थ्यो क्या। त्यस्तो कहिलेकाहीँ झुकेर खेल्ने दियो भने त ठिकै हुन्थ्यो होइन, एक दुई गेम एक गेम टक्कै जोडेर अथवा यसै जोइन भएर मात्र ल ठिक छ हेलो आयो भन्दा पनि सकिन्छ नि त। त्यो हो त तरिका, तरिका त्यो हो राज गुरुङलाई सिकाउने। मलाई त मान्छेले फुटानी देखाएको त म त ठिक लाग्दैन हो। हो त हानिदिन्छु म ब्लक। मैले बोलेको छु कि साथी हो, तपाईँलाई गफ गरेँ हेर्नु, म हानिदिन्छु। होइन, मैले एकचोटि पठाउँदा ठिकै छ, केही छैन, दुईचोटि पठाउँदा पनि ठिकै छ, तर चार चारचोटि पठाउँदा चारचोटि मलाई डिक्लाइन हान्थ्यो क्या। अनि के गर्दैछ भनेर चाहिँ मेरो पहिला बिउला जोडेको उनीहरू उता रहेछ। होइन, म बस्नु खेल्नु केही हुँदैन, तर त्यति साह्रो इग्नोर गर्नु हुँदैन नि त मान्छेलाई होइन। म गाली पनि गर्दिनँ उहाँलाई, म त उहाँको त अब एउटा जहिले पनि अरूले विरोध गर्दा पनि म त मालदाई राम्रो मान्छे सिधा मान्छे भनेर उसको त गुणगान गाउने मान्छे पो त म त। तपाईँहरूलाई थाहा छ त होइन गाइस, हो कि न त? तपाईँहरूलाई थाहा छ, थाहा छैन, अरूले कति विरोध गरे तर पनि मैले चाहिँ गएर मालदाईलाई त्यसो गर्नु हुँदैन भनेर गुणगान गाउने मान्छे हो क्या म त्यस्तो। तर म त त्यस्ता मुलाहरू त्यस्तो हो गाइस। मेरो दुई तिनवटा बाघ भए पनि जोग्यो भयो। त्यस्ता मुला जामे एउटा मुला एक चौटाको पछि लाग्ने मान्छेहरू मलाई चाहिएन। त्यस्तो एक चौटाको पछि लाग्नु भने म त कति यहाँ चौटा यहाँ यत्तिकै फ्यात्र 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 गर्दा कुदिरहेको छ त, आखिर पाउने पनि होइन त्यो चौटा पनि के पाउँछ? त्यो चौटा पाउने पनि होइन त, त्यो चौटा पाउने भए पनि ठिकै हुन्थ्यो नि। हो त, यहाँ त झन् कति 3 किलो 4 किलोको यत्रो चौटाहरू फुत्रुक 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 गरेर चाहिँ म वास्तै गर्दिनँ। त्यस्तो हो क्या। अब त्यत्रो मान्छेको अगाडि भएछ, उसकोमा 2800-2900 थियो, मेरोमा 1200-1500 थियो होइन, बिउकोमा थियो 2400-2500। त्यत्रो मान्छेको अगाडि भनेको छु मैले ब्लक हानिदिन्छु भनेर, मैले हानिनँ भने फेरि मलाई यहाँ भ्युवर्सहरूले के भन्छ नि, तँ पनि नामर्दो रहेछ साला भनेर भन्छ मलाई। त्यही भएर I'm gonna block him soon. अहिले पनि गर्नु सक्थेँ कि, तर अहिले हुँदैन नि त। सङ्गीता कहाँ? सङ्गीता यहाँ छ तिमी? हानिदियो त मलाई यसलाई खोजेर ब्लक हानिदियो, काम छैन। म त यस्तो फाइ भने नि त आफ्नो स्वार्थको लागि मात्रै गर्ने मान्छे मलाई चाहिँदैन क्या त्यस्तो। तिनीहरू बिना नै मेरो लाइफ चल्छ त, चल्दैन
हामी पनि होस्ट हौँ। छोरा मान्छे के छोरी मान्छे के रमाइलो गर्नुपर्छ। तपाईँ पनि त वर्षासित खेल्नुहुन्छ, अर्कोसित खेल्नुहुन्छ, चल्छ।
अनि दाइ
बिउको र मेरो जोडी जम्छ के, अहिले दर्शकले रुचाएका पनि छन् होइन, रमाइलो पनि भइराखेको छ। तर कति बेला रिसाउँछ, मनाउनलाई साह्रै गाह्रो,
ए
मनाउनलाई सकिन्न।
त्यो पनि हो दाइ।
ल है,
अनि दाइ तपाईँकोमा 2300 भ्युअर छ, ट्याप ट्याप कोही पनि गर्दैन त दाइ।
ट्याप ट्याप गर्नु पर्यो है। 2400 भ्युवर साथीहरू सबैजना।
मेन कुरा के हो दाइ, तपाईँलाई सबैले हराउन खोज्दैछ कि, त्यही भएर कोही ट्याप ट्याप नगर्नु भएको। मेरोमा हेर्नुहोस् दाइ 1400 छ, ट्याप ट्याप चाहिँ गर्नुहोस् दाइ, तपाईँकै लगभग छ। एक पल्ट हेर्नुहोस् अब तपाईँ।
दिनँ होइन गाइस। सुन्नु भएको छ तपाईँहरूले, गरेको छैन मैले गाली होइन, नराम्रो शब्द पनि बोलेको छैन। म जस्ट जोइन गरेँ ब्लक हानिदिन्छु भनेर सक्यो। अब किन भन्ने कुरा तपाईँहरूलाई मैले बताइहालेँ होइन, कारण पनि तपाईँहरूलाई मैले बताइहालेँ। त्यो भएपछि त्यस्तै हो गाइस, बुझ्नुभयो नि। म त्यो पहिला पहिला थियो भने चाहिँ मैले बङ्की बङ्गाली पनि गर्नु थियो होला कि, तर म गाली गर्दैन। एउटा दाइ जस्तो मान्छे हो, उसलाई कति कति मान्छेले के के भन्दाखेरि मैले कति धेरै डिफेन्स गरिदिएको मान्छे म हो कि तपाईँलाई थाहा छ छैन भन्नु साथीहरू? थाहा छ कि थाहा छैन? त्यस्तो नगर्नु, त्यो सिधा मान्छे, त्यो उसले उसले मात्रै खेलेको होइन, बिग म्याच सबैले खेल्छ भनेर मैले कति धेरै काँधमा लगाएर बोकेको त मलाई पो उल्टा त पैतालाको धुलो जस्तै सम्झिँदैन अरे। थैट लास्टै मलाई रिस भन्दा पनि कस्तो क्या अप्ठ्यारो लाग्यो। त्यस्तो भयो। अब त्यस्तो भयो भने चाहिँ बुझ्नु नि तपाईँहरू के भयो भने होइन, ठिकै छ, केही छैन, काम छैन। हिजो पनि उसको लाइभमा भनिरहेको थियो त नि, बिउ कसैसँग नजोडिने, तिमीले मात्रै जोडिनुपर्छ भनेर। अनि अरू युजर त युजर चाहिँ जस्तो गर्दैन क्या उनीहरूले भन्नाले पनि बिउ त त्यसो छैन माल्दाइले चाहिँ। अरू युजर त यो अरू अरू सानो सानो युजर त वास्तै पनि नगर्दैन। देख्नुभयो नि तपाईँहरू, त्यत्रो प्रत्यक्ष रूपमा सुन्नुभएको छ तपाईँहरूले, त्यस्तो हो क्या। सङ्गीता यहाँ छ तिमी? खोइ कहाँ छ सङ्गीता? कहाँ छ सङ्गीता? डुप्लिकेट सङ्गीता, अर्जुन सङ्गीता, सङ्गीता जोइन भन्नुहोस् खोइ। ए सङ्गीता त्यहाँनिर मालदाई भनेर हेर, त्यहाँनिर गएर ब्लक गरिदियो, ब्लक गरिदियो। म देख्छु नि फेरि यहाँनिर गरेको नगरेको। खै खै गर्यो छैन, गरेको छैन, गर त, गरिदियो, ब्लक गरिदियो, ब्लक गर न भने खोइ। मालदाई छैन त्यहाँनिर, शिव खरेल छ क्या, लेखेर गर त, ब्लक गरिदियो। कता गयो फेरि सङ्गीता नै हरायो त। नगर्नु गयो भन्छ, ए चाहिँदैन मलाई त्यस्तो नभन, मलाई त्यस्तो सेल्फिस मान्छेहरू चाहिँदै चाहिँदैन क्या। मैले भने तपाईँहरूलाई किन हो भनेर, किन ब्लक गरिदिनु भनेर भनेको। हिजो मेरो मलाई फलो ब्याकै दिएन, त्यो मान्छे घमण्डी छ, त्यो मान्छेले चाहिँ मलाई फलो ब्याकै दिएको छैन, मलाई दिनु भनेर कहाँ दिन्छ राज गुरुङले फलो ब्याक भनेर त्यो भिडियो देखेको आधारमा मैले मालदाईलाई साथी बनाएर मैले गएर गिफ्ट हानेर मैले साथी बनाएको मान्छे र मसँग 1 घन्टा 1.5 घन्टा 2 घन्टासम्म जोडेर बस्ने मान्छे। मलाई एक त दुईचोटि मलाई इग्नोर गरेर ठिक हुन्थ्यो क्या, मलाई केही पनि हुन्थ्यो, ए केही होला भनेर भने भयो क्या, केही विशेष कामले होला भनेर मान्थेँ। अँ ल भयो ब्लक, ल कता गयो, ठिक पाऱ्यो, जाऊ भाइ तिमी यहाँबाट जापानतिर जाऊ, कता कतातिर जाऊ, काम छैन। अनि त्यस्तो गरे।